चाहिँ यसको खासै प्रभाव चाहिँ परेन र आज पर्ने अवस्था पनि छैन। यद्यपि केही चाहिँ नयाँ सिस्टम पश्चिमी वायुको प्रभावले पश्चिम नेपालमा, त्यसमा पनि सुदूरपश्चिममा भोलि र पर्सि सामान्य प्रभाव देखिन सक्छ, तर त्यो ठुलो प्रभाव देखिने अवस्था छैन। यो पनि मैले क्लियर गर्न चाहेँ। अब पूर्व सूचनाको महत्त्व यसपालि एकदमै देखियो। सरकारले, जल तथा मौसम विज्ञान विभागले यो सिस्टम आउँदैछ भनेर सिस्टम आउनुभन्दा 3-4 दिन अगाडिदेखि नै यो सिस्टमको बारेमा जसरी आधिकारिक सूचना, आधिकारिक धारणा जारी गर्यो एउटा प्रेस विज्ञप्ति मार्फत, त्यसपछि सोसियल मिडिया मार्फत, त्यसले गर्दाखेरि चाहिँ सबैमा यो सूचना प्रभाव भएको छ। समुदायसम्म सूचना पुगेको छ, यातायात व्यवसायसम्म सूचना पुगेको छ, विभिन्न सरोकारवालासँग सूचना पुगेको छ, कृषि मन्त्रालयदेखि लिएर अरू योसँग सम्बन्धित निकायमा पनि यो सूचना पुगेको हुनाले सूचना पुगेको कारणले गर्दाखेरि चाहिँ धेरै धनजनको क्षति यसले कम गरेको छ। भनेपछि पूर्व सूचनाको महत्त्व छ भन्ने कुरा पनि यसले चाहिँ उजागर गरेको छ र आगामी दिनमा पनि हामीले पूर्व सूचना प्रणालीलाई चाहिँ व्यवस्थित गर्दै, विकास गर्दै र सबैतिर चाहिँ सबै क्षेत्रमा चाहिँ यसको प्रभाव कसरी गर्ने भन्ने कुरा पनि यसले पाठ सिकाएको हुनाले यो पाठबाट हामीले अझ सिकेर पूर्व सूचना प्रणालीलाई अझ बलियो बनाउनु पर्ने, यसमा चाहिँ थप इन्भेस्टमेन्ट गर्नुपर्ने र जल तथा मौसम विज्ञान विभागको जुन यो पूर्व सूचनालाई अझ परिमार्जन गर्नुको लागि, अझ विकास गर्नुको लागि, अझ बलियो बनाउनुको लागि चाहिँ सरकारले यसमा लगानी गर्नुपर्ने पनि आवश्यकता छ। र अहिलेको बदलिँदो परिस्थिति अनुसार चाहिँ एआईदेखि लिएर अन्य जुन टेक्नोलोजीको प्रयोग गरेर पनि पूर्व सूचना प्रणालीलाई चाहिँ कसरी बलियो बनाउने भन्नेतिर पनि जानुपर्छ। यो संवेदनशील विषय र संवेदनशील क्षेत्र भएको हुनाले पनि पूर्व सूचना प्रणालीमा चाहिँ लगानी आवश्यक छ भन्ने कुरा पनि यसले चरितार्थ गरेको छ। अब आगामी दिनमा पनि अब यो अहिले मनसुन बिस्तारै अब बाहिरिन्छ। मनसुन बाहिरिँदै जाँदाको अवस्थामा अहिलेको चाहिँ यो मनसुनी वायुको प्रभाव त कमजोर भएर जान्छ। यद्यपि पश्चिम वायुको प्रभाव चाहिँ यो मनसुन बाहिरिए पनि देखिन सक्छ, जुन अब हामीले 2078 सालमा पनि देख्यौँ, मनसुन बाहिरिएपछि पनि पश्चिम वायुको प्रभावले ठुलो वर्षा गराएको र त्यस्तो अहिले चाहिँ कुनै सिस्टम देखिएको छैन। तर हामीले सचेत रहनुपर्ने, पूर्व सूचना प्रणालीलाई चाहिँ हेरिराख्नुपर्ने र अपडेट लिइराख्नुपर्ने र त्यो अनुसारको चाहिँ आफ्नो खेती प्रणाली, धान भित्र्याउने बेला भएको छ, धान भित्र्याउँदाखेरि चाहिँ सजग हुनुपर्ने अवस्था छ। र आजदेखि चाहिँ अब धान भित्र्याउनुको लागि पनि अब भोलि पर्सिदेखि कन्ड्युसिभ इन्भाइरोमेन्ट, एकदमै राम्रो वातावरण चाहिँ बन्दै गएको छ र पर्सि बुधबारदेखि चाहिँ धेरै सबै क्षेत्रमा मनसुन पनि बिस्तारै बाहिरिँदै जाने र मौसम पनि सफा हुने भएको हुनाले चाहिँ आगामी 3 दिन पछाडि धान भित्राउनुको लागि चाहिँ कुनै बाधा देखिँदैन। अहिलेसम्मको सिस्टम, अहिलेसम्मको चाहिँ यो मौसमी प्रणालीलाई चाहिँ हामीले मध्यनजर गर्ने हो भनेपछि अब खास गरेर यसपालिको यो सिस्टमले हामीलाई अर्को पनि के पाठ सिकाएको छ भने हानि नोक्सानीको सन्दर्भमा जलवायुजन्य हानि नोक्सानीलाई कसरी व्यवस्थित गर्दै जाने, कसरी डकुमेन्ट राष्ट्रिय यो इन्भेन्ट्रीमा ल्याउने र विपद पोर्टल जुन गृह मन्त्रालयको विपद प्राधिकरण अन्तर्गत छ, त्यो विपद पोर्टललाई चाहिँ जलवायुजन्य विपदको हिसाबले एउटा र अन्य विपदको हिसाबले अर्को भनेर छुट्टा छुट्टै चाहिँ एट्रिब्युसनको आधारमा चाहिँ त्यसलाई राष्ट्रिय यो डिजास्टर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भनेर चाहिँ बनाउनु पर्ने पनि यसले हामीलाई पाठ सिकाएको छ। र अहिलेसम्मको चाहिँ जोखिमको जति पनि हानि नोक्सानीको तथ्याङ्क आएको छ, त्यो चाहिँ आर्थिक क्षतिको मात्रै तथ्याङ्क आएको छ, जस्तो सडक कति भत्क्यो, गाडी कति के अरे बग्यो भन्ने किसिमले र अब पुल कति भत्क्यो या कुनै ठाउँमा चाहिँ भएको भौतिक संरचनाको चाहिँ कति नोक्सानी भयो, कति चाहिँ त्यसमा के अरे ड्यामेज भयो भन्ने त आयो। तर यसले गर्दाखेरि कुनै मान्छेको जीवनसँग भनौँ कतिजना मान्छेको मृत्यु यसमा भयो पनि, यही बाढीले गर्दाखेरि पनि धेरै मान्छेको मृत्यु भएको खबर आएको छ पूर्वी नेपालमा। यद्यपि चाहिँ त्यो सङ्ख्या चाहिँ गत वर्षको अन्य वर्षको भन्दा चाहिँ तुलनामा एकदमै कम छ। अहिलेसम्म चाहिँ 17-18 जना को मृत्यु भएको भन्ने खबर चाहिँ आएको छ। त्यसलाई चाहिँ अब पुष्टि हुँदै जाला र तथ्याङ्क पनि आउँदै गर्ला।
त्यो चाहिँ गैर आर्थिक क्षेत्रको क्षतिलाई पनि कसरी चाहिँ राष्ट्रिय यो डकुमेन्ट सिस्टममा ल्याउने, त्यो अब जल तथा मौसम विज्ञान विभागले यो जल तथा मौसम सम्बन्धी तथ्याङ्कलाई व्यवस्थित गर्दै गएको अवस्था छ भने गृह मन्त्रालयको विपद प्राधिकरणले पनि यस्ता गैर आर्थिक क्षतिहरू जस्तो सडक के अरे कुनै बस्ती नैमा पहिरो गयो भनेपछि बस्ती नै सार्नुपर्ने अवस्था हुँदाखेरि चाहिँ त्यो माइग्रेसन को कारणले गर्दाखेरि मान्छेको साइकोलोजिकल इम्प्याक्टदेखि लिएर अन्य गैर आर्थिक क्षतिहरू जस्तो कुनै ठाउँमा जङ्गलमा पहिरो गयो, त्यहाँको वनस्पति, त्यहाँको इकोसिस्टम कति नोक्सान भयो भन्ने कुराको पनि डकुमेन्ट्री तयार गर्नुपर्ने र अन्तर्राष्ट्रिय स्तरमा जसरी यो Fund for Responding Loss and Damage भनेर यो हानि नोक्सानीको कोष स्थापना भएको छ, त्यो कोषबाट नेपालले चाहिँ फाइदा लिनको लागि पनि यो कुरा आवश्यक भएको एउटा अवस्था। र जलवायुजन्य विपदहरू बढ्दै गएको सन्दर्भमा चाहिँ यो विश्व जलवायु कोषबाट, ग्रिन क्लाइमेट फन्डबाट ल्याउने जुन फन्ड, त्यो अपर्च्युनिटीहरू छ, त्यसलाई पनि सोकेस गर्नको लागि हाम्रो तथ्याङ्क सिस्टमलाई चाहिँ बलियो बनाउनु पर्ने पनि यसले देखाएको हुनाले आगामी दिनमा सम्बन्धित निकायहरूले यो कुरालाई चाहिँ बढी ध्यान दिनु हुनेछ र नयाँ सरकारको लागि चाहिँ यस्ता खालका अपर्च्युनिटीहरू पनि आएका छन्, यसलाई पनि क्यास गर्दै लैजानुपर्ने अवस्था छ। र एउटा चाहिँ राम्रो पक्ष पनि यसपालि के देखियो भने एउटा एकद्वार प्रणालीबाट सूचनाको प्रवाह भयो। जल तथा मौसम विज्ञान विभाग नै गृह मन्त्रालयको विपद प्राधिकरणमा गएर त्यहीँबाट चाहिँ यो सूचनाको प्रवाह गरेको अवस्था र त्यहाँबाट जल तथा मौसम विज्ञान विभागले साइन्सको डिटेक्सन सिस्टमलाई चाहिँ एकदमै हेरिराख्यो, अब्जर्भ पनि गरिराख्यो र त्यसको कम्युनिकेसन र डिसमिनेसन सिस्टम विपद प्राधिकरणबाट भएको हुनाले पनि यो नौलो अभ्यास नेपालमा सुरु भएको छ। र वास्तवमा पूर्व सूचना प्रणालीका चारवटा जुन पिलर हुन्छन्, त्यो पिलरको जसरी चाहिँ काम गर्नुपर्ने हो। नम्बर 1 हाम्रो चाहिँ यो कुनै पनि हाजार्डको नलेज, कस्तो खालको प्रकोप आउँदैछ, त्यो प्रकोपले कस्तो खालको चाहिँ के अरे जोखिम ल्याउँदैछ, त्यसले विपदको घटना चाहिँ जन्माउन सक्छ कि सक्दैन भन्ने खालको र अर्कोमा चाहिँ अनि यो जोखिमको चाहिँ सञ्चार हुनु कति आवश्यक छ भन्ने कुरा चाहिँ अहिलेको गृह मन्त्रालयको विपद प्राधिकरणले गरेको र विपद प्राधिकरणले चाहिँ जुन नेतृत्व लिएर र उसले चाहिँ जुन निर्णय गर्ने चाहिँ यसपालि अवसर पनि पायो, त्यो अवसरले गर्दाखेरि जस्तो सवारी साधनहरू चाहिँ रोक्ने भनेर भन्दाखेरि चाहिँ सवारी साधन रोकिएका छन्, नत्र सवारी साधन चाहिँ यो पहिरोको जोखिममा पर्न सक्ने, बाढीको जोखिममा पर्न सक्ने र योभन्दा धेरै ठुलो क्षति हुन सक्ने अवस्थाबाट बचेको अवस्था छ भने यसलाई पनि हामीले चाहिँ अपर्च्युनिटीको रूपमा, अवसरको रूपमा लिएर आगामी दिनमा चाहिँ कसरी चाहिँ यो विपदजन्य हानि नोक्सानीहरू, जलवायुजन्य हानि नोक्सानीहरू घटाउँदै लैजाने भन्ने पनि पाठ सिकाएको छ।